नमस्कार सम्पूर्णमा। धेरै वर्षको अन्तरालमा एउटा आवाज गुन्जियो, गोर्खाल्यान्ड। धेरै राम्रो कुरा हो, खुसीको कुरा हो। हामी सम्पूर्ण गोर्खाहरूको मुटुमा बसेको शब्द हो गोर्खाल्यान्ड। हाम्रो एस्पिरेसन फुलफिल हुनुपर्छ, गोर्खाको सपना साकार हुनुपर्छ, हामी यसको फेभरमा छौँ। तर नयाँ पार्टी निर्माण समितिले गरेको जुन चाहिँ यो र्‍याली छ, त्यो र्‍याली के गोर्खाल्यान्डकै लागि थियो कि कसैलाई अपमान गर्नुको निम्ति थियो, कि कसैलाई सुनिराख, मुर्दाबाद, जिन्दाबाद भन्नुको लागि थियो? म त एक अचम्म लाग्यो। जसले सदनमा बारम्बार 2019देखिको यता बारम्बार आवाज उठाइरहेको छ, गोर्खाले न्याय पाउनुपर्छ, पर्मानेन्ट पोलिटिकल सल्युसन हुनुपर्छ, गोर्खाल्यान्ड हुनुपर्छ, बनिनुपर्छ भन्ने हिसाबले आवाज उठाइरहेको छ, मिटिङहरू गराइरहेको छ, इन्टरलोकेटर उहाँकै योगदानले गर्दाखेरि, उहाँकै कोसिसले गर्दा इन्टरलोकेटर पनि आएर यहाँको गतिविधि सबै हेरिरहेको छ। आजको दिनमा सरकारले पनि गोर्खाल्यान्डको जति पनि आन्दोलन भयो, गोर्खाले न्याय पाउनुपर्छ भन्ने हिसाबले हाम्रो फर्स्ट प्रायोरिटी हो भनेर सरकारले पनि भनिरहेको छ। आजको दिनमा बजेट सेसनको फर्स्टमा नै सम्माननीय गभर्नरज्यूले भन्नुभयो, उहाँको आफ्नो वक्तव्य राख्नुभयो, यो सरकार चाहिँ कटिबद्ध छ गोर्खाहरूको न्यायको निम्ति, उहाँहरूको एस्पिरेसन फुलफिल हुनुपर्छ भनेर सरकारको मुखबाट सुनिरहेको छ अहिले। र पनि आजको दिनमा जसले काम गरिरहेको छ उसलाई चाहिँ सुनिराख सुनिराख भन्ने। आजको दिनमा 2017मा जसले हाम्रो आन्दोलन बिथोल्यो, जसले टिएमसीको पैताला चाटेर यहाँ हाम्रो एस्पिरेसन कुल्च्यो, उसलाई चाहिँ सुनिराख्न भन्ने। आजको दिनमा जसले सुनिराख सुनिराख भन्दै थियो उहाँकै गुरुजीहरूले त चिठी लेख्ने, यहाँको एस्पिरेसन कुल्चिनुको निम्ति सुरुवात गर्ने त उहाँकै गुरुजी अरे त, उहाँलाई चाहिँ सुनिराख्न भन्ने। आजको दिन त अचम्म लाग्छ। जसले चाहिँ गोर्खाको एस्पिरेसन फुलफिल होस्, हामी सबैको एस्पिरेसन फुलफिल होस् भनेर जसले काम गरिरहेको छ, जसले चाहिँ सोध्छ कि अब चाहिँ यस्तो भीषण आन्दोलन हुनु हुँदैन, हाम्रो मान्छेहरू मर्नु हुँदैन, टेबलमा आएर सल्भ हुनुपर्छ, यहाँ आन्दोलन गरेर देखिसक्यो, धेरैको धेरैको कोखहरू रित्यो, जसले त्यो भनेर चाहिँ निरन्तर प्रयास गरिरहेको छ, उसलाई चाहिँ सुनिराख। आजको दिनमा 2017मा त राजु विष्टजी थिएन पनि, त्यो 17मा आन्दोलन भङ्गाल्नेहरूलाई चाहिँ सुनिराख्न भन्ने। आजको दिनमा हाम्रो जसले यो र्‍याली आयोजना गर्नुभयो सञ्जय थुलुङज्यू, उहाँ आफै त भुक्तभोगी होइन, उहाँ आफै त्यो आन्दोलनमा होमिनु भएको होइन। आजको दिनमा टेबलमा सल्भ हुनुपर्ने हो कि होइन? कि उहाँले जेनजीहरूलाई फेरि त्यही प्रकारको आन्दोलन सिकाउनु हुँदैछ, कि त्यही प्रकारको खाल्डोमा हाल्ने कोसिस गरिरहनु भएको छ? हामीले जेनजीलाई दिनुपर्ने कुरा चाहिँ होइन, त्यो प्रकारले विदाउट प्लानिङले गर्दा चाहिँ यस्तो हुन्छ, हामीले दुःख पाउँछौँ, तर अब टेबलमा सल्भ हुनुपर्छ। हाम्रो जति पनि असुविधा छ, जति पनि जे पनि छ, हाम्रो टेबलमा चाहिँ सल्भ हुनुपर्छ भनेर सिकाउने हो कि फेरि आन्दोलनमा होम्नुपर्छ, चम्काउनुपर्छ, फेरि आन्दोलन गर्नुपर्छ, फेरि धेरैको कोख रित्याउनुपर्छ, धेरै सम्पत्ति डढाउनुपर्छ भनेर सिकाउने हो? आजको दिनमा जेनजीको काँधमा चढेर नेता हुनु खोज्ने हो कि हाम्रो गोर्खाको समस्या समाधान गर्ने हो? 2017मा राजु विष्टजी त थिँदै थिएन, अनि जसले यो आन्दोलनहरू भङ्गाल्यो, जसले गोर्खाल्यान्ड भन्दै जिटिएको कुर्सी ताक्यो, जसले राल चुहायो, तिनीहरूलाई चाहिँ सुनिराख्न भन्ने। आजको दिनमा इन्टरलोकेटर आउनुभयो, कसको प्रयासमा? सांसद राजु विष्टजीको प्रयासमा इन्टरलोकेटर आएर के छ यहाँको समस्या, के कसो छ, यो सबै कुराहरू हुने चिजहरू हुँदैछ। यहाँ इन्टरलोकेटर भेट्ने त तपाईँहरू पनि त हो, होइन? तपाईँहरूले आफ्नो प्रस्ताव राख्नु भएन? सडकमा चिच्याएर कसैलाई अपमान गर्दाखेरि समस्या समाधान हुन्छ? यदि साँच्चै नै तपाईँहरूलाई लाग्दैछ कि यो गोर्खाको सपनामाथि कुनै पनि काम भएको छैन, गोर्खाको एस्पिरेसनमाथि कुनै पनि काम भएको छैन भने तपाईँ जानुहोस् न, भेट्नुहोस्, सांसदजीलाई सोध्नुहोस् के के भयो त, प्रोडक्टिभ कुराहरू कस्तो प्रकारले अघि बढ्दैछ, के हुँदैछ भनेर गएर सोद्धा भयो त। तपाईँ जानुहोस्, पहिलाको जस्तो छैन अहिले, सबैलाई भेटेर उहाँले जवाब दिनुहुन्छ त, सकिगयो त कुरा। सडकमा गोर्खाल्यान्डको नारा पनि लाउनुपर्छ, गोर्खाल्यान्ड हुनु पनि पर्छ, आवाज पनि गुन्जिनुपर्छ। आजको दिनमा त सरकार आफैले पनि गोर्खाल्यान्डको आवाज उठाउँदैछ, भन्दैछ कि गोर्खाहरूको एसपिरेसन फुलफिल हामी गर्छौँ भनेर भनिरहेको छ, समय मागिरहेको छ। यो र्‍याली चाहिँ केवल अनि केवल प्रोपोगान्डा गर्नुको निम्ति हो कि गोर्खाल्यान्ड निर्माण गर्नुको निम्ति हो? सबैले आफ्नो एकदमै संवैधानिक पाराले आफ्नो माग माग्न सक्छ, माग्नुपर्छ पनि। हामी सबै मिलेर काम गरौँ न भन्नेको बदलीमा चाहिँ कसै एकजना दुईजनालाई चिन्हित गरेर अपमान गरेको जस्तो लाग्यो मलाई चाहिँ त्यो। आजको दिनमा जेन्जीलाई के सिकाउँदैछौँ त हामी? जेन्जीलाई पनि त्यही आन्दोलन गर, त्यही कुटपिट गर, त्यही यो जला त्यो जला, त्यसरी आन्दोलन गर, सडकमा उत्तर, के सिकाउँदैछौँ कि कलमको युद्ध सिकाउँदैछौँ? यो प्रकारले गर्नुपर्छ, हामीले यसरी डिमान्ड गर्नुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भनेर कि हामी संवैधानिक अधिकार चाहिँ संवैधानिक प्रक्रियाबाट खोज्नुपर्छ भनेर सिकाउँदैछौँ? आजको दिनमा जसले तपाईँहरू होइन दुःख पाउने सञ्जय दाजुहरू आन्दोलनमा without planning, without proper planning आन्दोलन भयो भने के हुँदो रहेछ भन्ने कुरा त तपाईँहरूलाई भलिभाँति थाहा छैन। त्यही खाल्डोमा हाल्नु खोज्ने जेन्जीलाई कि के हो? मैले नबुझेको कुरा। आजको दिनमा चिच्याउँदै गर्ने मान्छे, उहाँहरूको गुरुजी, उहाँहरूको के प्लानिङ छ गोर्खाल्यान्डलाई लिएर, के कसो छ? उहाँहरू आफै पनि इन्टरलोक्युटर भेट्नु जानुभएको, उहाँले अर्कै डिमान्ड गर्नुभयो कि बा मुखमा गोर्खाल्यान्ड गोर्खाल्यान्ड, बगलमा चाहिँ जिटिएको चौकी चौकी भन्नुहुँदैछ कि? यदि गोर्खाल्यान्डको कहाँसम्म पुग्यो कुरा के हो भने त भेटौँ न, बात गरौँ। तपाईँहरू भेट्नुहोस्, सांसदजीलाई भेट्नुहोस्, इन्टरलोक्युटरज्यूलाई भेट्नुहोस्, अरू मन्त्रीहरूलाई भेट्नुहोस्, कहाँ पुग्यो प्रोसेस, के भयो, कहाँ जाँदैछ हाम्रो, तपाईँहरू मिटिङ गर्नुहोस्, कुनै आपत्ति छैन। तर 2017मा आन्दोलन बिगार्ने, टिएमसीको पैताला चाट्ने, आन्दोलन भङ्गाल्ने, यो जति पनि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै जिटिएमा बस्ने उहाँहरू सबैलाई सुनिराख भन्नुपर्ने होइन, चिठी लेख्नेहरूलाई, आन्दोलन बिगार्नेहरूलाई, भङ्गाल्नेहरूलाई भन्नुपर्ने होइन। आजको दिनमा 2017मा त राजु विष्ट थिएन पनि यहाँ, उनीहरूलाई चाहिँ नभन्ने, अहिले चाहिँ के को राजु विष्ट सुनिराख। उहाँले जति पनि सुन्नुभयो, जति पनि गर्नुहुँदैछ उहाँको आफ्नो लेभलमा। आजको दिनमा हामीले के गर्नुपर्ने भनेदेखिको चाहिँ हामीले सोध्नुपर्ने, हाम्रोबाट के योगदान चाहिन्छ गोर्खाल्यान्ड निर्माण गर्नुको निम्ति, तपाईँलाई के सहयोग चाहिन्छ, हामी गर्न तत्पर छौँ, चाहे सडकमा होस् चाहे जहाँसुकै होस्, हामी मद्दत गर्छौँ। तपाईँले आफ्नो काम सदनमा गर्नुहोस्, हाम्रो काम यहाँ मिटिङ गर्छौँ, के के गर्नुपर्ने हामी सबै गर्छौँ, हामी सडकमा गर्छौँ, तपाईँ सदनमा गर्नुहोस् भन्नुपर्ने होइन। आजको दिनमा गोर्खाल्यान्ड पर्मानेन्ट पोलिटिकल सल्युसन, गोर्खाको एसपिरेसन, यो सबैमाथि सदनमा राजु विष्टजीले कुरा उठाइराख्दा यहाँनिर जिटिएमा नाचिहिँदै थियो। त्यति बेर त्यो जिटिएमा नाचिहिँड्नेलाई सुनिराख्छ कसले भन्ने अचम्म लाग्छ। अनि यही हो, हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दा एकदमै पवित्र मुद्दा हो, राम्रो मुद्दा हो, यो उठान गर्नुपर्छ, हाम्रो सपना हो। तर गोर्खाल्यान्डको मुद्दा पक्रे जस्तो गरेर अहिलेको जेन्जीहरूलाई भड्खालोमा नहाल्नुहोस्, खाल्डामा नहाल्नुहोस्, गोर्खाल्यान्डको नाम गरेर कसैलाई अपमान नगर्नुहोस्, जसले काम गरिरहेको छ उसलाई अपमान नगर्नुहोस्। अनि 2017मा आन्दोलन बिथोल्नेहरू सुनिराख, अनि 2017मा चिठी लेख्नेहरू सुनिराख, अनि पर्सनल ग्राउन्ड्समा अपमान गर्नेहरू सुनिराख, अनि जेन्जीलाई भड्काउनेहरू पनि सुनिराख। हाम्रो यो मुद्दा समाधान हुनुपर्छ, हामी फेभरमा छौँ, तर यो समाधान हुनुपर्छ गोर्खाल्यान्डको नाम गरेर कसैलाई अपमान गरेको र आफ्नो पोलिटिकल मोटिभको लागि चाहिँ जेन्जीलाई प्रयोग गरेर उनीहरूको काँधमा चढेर बन्दुक चलाएको चाहिँ हामी मान्दैनौँ।